हमारे पुर्खों की शक्ति यहाँ है।
आफ्नो भन्नु के छ र जीवनमा केही छ भने त्यो अनुभव हो, जसलाई हामी आफ्नो मान्न सक्छौँ। आउनुहोस्, अनुभूत गरौँ मन माटो र जीवनको कथा। झरी कुहिरो र माटोको मिलनबाट उठेको त्यो सुगन्ध पेट्रिकोरको कथा।
ओरिया। हो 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 हा। मेलो आइज हा।
Our agriculture is based on permaculture. The irony is we don't practice the permaculture. हाम्रो गाउँ सानो छ, त्यसमाथि मान्छे कम, फेरि युथ जति डट डट डट। यो खाली ठाउँ भरेर बुझ्नु होला, तपाईँहरू बुझिहाल्नुहुन्छ। अर्मपर्मको त हाम्रो संस्कारै छैन, अर्मपर्म चल्ने भएन। त हामी फ्याम जुट्यौँ र फुल एफर्टका साथ रोपाइँमा लाग्यौँ। This is new practice, super rojiculture. अब रोपाइँ भनिरहँदाखेरि यो चाहिँ पेसा कम, सेन्टिमेन्ट बढी हो। अब भावनात्मक छ। Let's enjoy the our 2082 सालको यो रोपाइँको छोटो फिल्म्ड भिडियो।
जाउँ है धान रोप्न, जाउँ है जाउँ, जे जस्तो हुन्छ मिलेर खाउँ, सुख दुःखका गीत गाउँ, दुखै होस् रोपाइँको उत्सव मनाउँ, ल है आउनुहोस् सबैजना जाउँ।
बिहान उठ्ने बित्तिकै
धान रोप्न पाइयोस्। रोपाइँको सुपर हिरो को हो भन्दाखेरि गोरु हो कि, त्यही भएर they need extra protein, that's why we are feeding them अन्डा। सन्डे हो या मन्डे, रोज खाऊ अन्डे। मनसुनले सदाको वर्ष झैँ यस वर्ष पनि बादल लिएर आयो। पौरखी हातपाउहरू जुर्मुराउन थाले। त्यही उत्साह देखेर होला तिलपुङ, गैरी, कित्ते र फुर्के डाँडाका अङ्गालोहरूमा समाहित हुँदै नेचो सल्यानको वैशालु माटोभरि मनसुन झरी बनेर बर्सियो। त्यही झरीमा रोजिरह्यो मेरो प्यारो गाउँ भित्ते।
बितेको बैंस फक्रक्क फक्रियो मनसुनसँगै। हुन त मनसुनले कपट गरेकै हो यसपालि, तर कसलाई पोखो रिस, कसलाई सुनाउ गुनासो, जबकि मानवीय क्रियाकलापकै प्रतिक्रिया न हो यो ग्लोबल वार्मिङ। माटो रुच्दै गर्दा मन पनि उर्वर बनेको हो। दिमागमा अनेक प्रश्नहरू खहरेको बाढीमा बग्दै आएका दाउरा झैँ लस्करै लागेर बग्दै आएका पनि हुन्। यो परम्परागत खेतीमा कहिलेसम्म आयु फालिराख्ने? समय, प्रविधि र माटो, मौसम अनि भूगोल सुहाउँदो उन्नत र व्यावसायिक कृषिमा नलागेर कहिलेसम्म जीवनलाई बाँझै राखिराख्ने? फेरि अचानक छिरुवाबाट फुत्किएको माछा झैँ तमाम प्रश्नका रासहरूबाट फुत्किएर भावना र पुर्खाहरूको सेन्टिमेन्टको साँगुरो कुलोमा बग्दै बग्दै आइपुगिएको हो सदा झैँ यस वर्ष पनि धान रोप्न यो खेतसम्म।
पिरती बस्यो बारे मुटुमै पस्यो बारे बगाई बतासले ल्याएछ। पिरती बस्यो बारे मुटुमै पस्यो बारे बगाई बतासले ल्याएछ। सायद मायाको यो सुगन्ध हो, फैलिँदैछ यो चारैतिर। मेरी मायालु त्यो आँखा गाजलु घरिघरि लुकेर नहेर मैतिर।
कुनै पनि काम घृणाले गर्नुभन्दा प्रेमले गर्नुमा कम शक्ति र कम समय खर्च हुन्छ। फेरि मलाई त प्रेम छ, माटोसँग। तर चलन चल्तीको प्रेम होइन, नर्मल प्र्याक्टिसिजम भन्दा बिल्कुल पर। एउटा सुन्दर नाता जहाँ मलाई यो मेरो माटो भनेर अपनत्व महसुस हुँदैन। उल्टो म चाहिँ यो माटोको एउटा सानो कण हो, सानो हिस्सा हुँ। आभास हुन्छ, गर्व लाग्छ, समर्पण जाग्छ। हुन पनि संसार जितेका मै हुँ भन्ने हजारौं पुस्ताहरू यही माटोमा विलय भएका छन्। म कसरी दुस्साहस गरौँ कि यो माटो मेरो हो।
यो चाहिँ रोपारी एक्लै हुनुहुन्छ, त्यही भएर हिजो जोतेको मेला आज रोप्दै हुनुहुन्छ। धेर फास्ट भएर।
मम्बा पाचो भर्ने है। मामा खोली सीता। गेम बेला हो, छिटो न। गो गले दिम त के। लेङ्गा कि मार हो।
प्रेम छ भन्दैमा माटोसँग सम्बन्ध बनाइरहन त्यति सहज छैन। जहाँ सम्बन्ध त्यहाँ समस्या। त्यसमाथि भित्ते त नेचर सल्यानभरिकै विकट भूगोलमा पर्छ। यसको भौगोलिक अवस्थितिले गर्दा मनसुनी वायु यहाँ रोकिँदैन। माथिल्लो भेगबाट छिरेको छिटफुट वर्षाले खेती धान्नुपर्ने हुन्छ। कुलो पैनी चल्दैन, वर्षेनी दाउ छोपेर रोपाइँ गर्नुपर्छ। तर भौगोलिक विकटता र पछौटेपनले मान्छेलाई आत्मविश्वासी र आत्मनिर्भर हुन सिकाउँदो रहेछ। बित्तेको यो भौगोलिक कठोरताले यहाँका बासिन्दालाई मोर रेजिलियन्ट बनाएको छ। जहाँ पात झऱ्यो त्यहीँ जरा पलाउने खालको ज्यात्रो। भनिन्छ नि, महान योद्धा जन्मनलाई देश पराधीन हुनुपर्छ। अर्थात् आजाद देशमा महान योद्धा जन्मन सम्भव छैन।
My God! Pluk tup pluk tup pluk tup pluk tup pluk tup pluk. Dan po ropchu ta.
भित्ते, तिम्रो कठोरता र विकटताले कम्तीमा मलाई त सिकाएको छ। बाटो तिम्रो आफ्नै हुनुपर्छ, त्यसमा पदचाप तिम्रो आफ्नै हुनुपर्छ। बाटो तिम्रो आफ्नै हुनुपर्छ, त्यसमा पदचाप तिम्रो आफ्नै हुनुपर्छ। सृष्टि त नश्वर छ, दृष्टि तिम्रो शाश्वत हुनुपर्छ। हो, जिन्दगी उकालो छ, अग्लो छ। हो, जिन्दगी उकालो छ, अग्लो छ, ओह्रालो छ, गहिरो छ, साँघुरो छ, विकट छ। तर पनि त्योभन्दा कैयौँ गुणा शक्तिशाली म भित्र आत्मविश्वास छ, साहस छ, तयारी छ। चाहे पत्थर मिलोस् जिन्दगी, त्यसमा बुट्टा भर्ने, प्राण भर्ने कलाकारी त म भित्र छ। प्रिय भित्ते, तिम्रो यो कठोरता पनि कति न्यानो छ हगि।